ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। परमपिता परमेश्वरमा नमन गर्दै परम श्रद्धेय गुरुजनहरूमा प्रणाम छ। माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु। भगवान श्री कृष्ण वासुदेवमा नमस्कार छ, प्रणाम छ। त्यसैका स्वरूप हजुरहरू सबैलाई पनि मेरो नमन छ, प्रणाम गर्न चाहन्छु। हजुरहरू सबैलाई स्वागत छ आजको यस दिव्य दिनमा, श्री कृष्ण जन्माष्टमीको दिनमा भागवतको गान गर्न पाउनु आफैमा हाम्रा लागि यो सौभाग्यको कुरा हो। हजुरहरू सबैलाई स्वागतपूर्वक श्रीमद्भागवत महापुराणको अब हामी छैठौं अध्यायमा प्रवेश गरिसकेका छौँ। पाँचवटा श्लोकहरू हामीले वाचन गरेका छौँ। यहाँ प्रसङ्ग चलिरहेको छ, नारदजीले आफ्नो पूर्व वृत्तान्त बताउँदै हुनुहुन्छ। आफ्नो पहिलेको बाल्यकालको पहिलेको जन्ममा बाल्यकालको अवस्थामा मलाई ज्ञानोपदेश गर्नेवाला सन्तहरू सबै गइसकेपछि मैले के गरे यो बताउँदै हुनुहुन्छ। आउनुस् छैटौं अध्यायको छैटौं श्लोकलाई हामी भगवान श्री कृष्णलाई मनमा स्मरण गर्दै यी सबै श्लोक वाचन हामीले गर्नेछौँ। एकात्मजा मे जननी योषिन्मूढा च किङ्करी मय्यात्मजेऽनन्यगतौ चक्रे स्नेहानुबन्धनम्। एकात्मजा मे जननी, मे जननी एकात्मजा, मेरी माता एक पुत्र वाली थिइन्। भन्न खोजेको अर्थ के भयो? म आफ्नी आमाको एकलौता सन्तान म थिए, अनि त्यसमा पनि माताजी योषिन, योषिन स्त्री थिइन्। मूढा, मूढको अर्थ भयो अज्ञानले युक्त, ज्यादै पढे लेखेकी थिइनन्, अज्ञानी थिइन्। त्यसमा पनि किङ्करी, किङ्करीको अर्थ हो दासी, कसैको घरमा सेवा गर्ने। यो पहिले वर्णन आइसक्यो, ब्राह्मणको घरमा सेवा गर्ने दासी थिइन्। एकलौता म छोरा थिए, मेरी माता स्त्री थिइन्, दोस्रो अज्ञानी थिइन्, त्यसमा पनि दासी थिइन्। मय्यात्मजे अनन्यगतौ चक्रे स्नेहानुबन्धनम्। अनन्यगतौ, जहाँ अर्को कोही छैन, अनन्यगतौ, मेरो आमा बाहेक कुनै दोस्रो सहायता गर्नेवाला कोही थिएन। अनि माताको पनि मेरा बाहेक अरू कोही थिएन। मै आत्मजे, अनि ममा पुत्रमा स्नेहानुबन्धनम, माताजी साह्रै प्रेम गर्ने गर्थिन्। माताजीको प्रेमले स्नेह अनुबन्धनम चक्रे, माताजीको स्नेहले मलाई अनुबन्धनम ज्यादै स्नेहका कारणले बाँधेर मलाई राखेको थियो। त म आफ्नी माताको एक मात्रै छोरा थिए, एक त स्त्री, त्यसमा अज्ञानी, त्यसमा दासी, अनि हामी दुवैजना भएपछि एक अर्काका सहाराका रूपमा हामी रह्यौँ। अनि एक्लो म मात्रै भएको कारणले मेरी माताको म माथि ज्यादै स्नेह रह्यो। म यताउता जान पनि पाउँदैन थिएँ। स्नेहमा मलाई बाँधेर राख्यो। चक्रे यसो गर्नुभयो, बाँधेर राख्नुभयो। बाँधेर भन्नाले रस्सीले होइन, फेरि स्नेहमा मलाई बाँधेर राख्नुभयो। डोरीको त बाहिर फुत्केला पनि, तर स्नेहको जो बन्धन हुन्छ त्यो स्नेहको पास बाहिरको डोरी भन्दा ज्यादा बलियो हुन्छ। त माताको स्नेह पासमा बाँधिएको मैले केही समय आफ्नी माताजीका साथमा मैले त्यहाँ बिताए। यसको वर्णन यहाँ गरिएको छ। कस्तो स्नेह पास, अनि म एक मात्र पुत्र भएको, एकात्मजाको अर्थ त्यही हुन्छ है, एक मात्र सन्तान भएको, ममा ज्यादै प्रेम थियो, त्यसै कारणले यहाँ म बन्धनमा बाँधिए। मुढा भनेर यहाँ शब्द भनियो नि त। मुढा आफ्नी माताजीलाई किन भन्नुभयो? अज्ञानी, अल्पबुद्धि, यानि कि स्नेहको पासमा बाँधेर राखेकी थिइन्। अनि यो बाहेक मेरो को छ र भन्ने सम्झन्थिन्, त्यसैले यहाँनिर अल्पबुद्धि भनिएको हो। सा स्वतन्त्रा न कल्पासीत् योगक्षेमं ममेच्छति ईशस्य हि वशे लोको योषा दारुमयी यथा। अस्वतन्त्रा सा अस्वतन्त्रा, मेरी माताजी स्वतन्त्र थिएनन्, अस्वतन्त्र थिइन्। अस्वतन्त्रको अर्थ भयो परतन्त्र थिइन्, अर्काको घर दासीका रूपमा कार्य गर्ने भए पछि स्वतन्त्र आफू हुन पाइने भएन। सा अस्वतन्त्रा। मम न कल्पासीत योगक्षेमम, मम योगक्षेमम, मेरो योगक्षेमको, मेरो कल्याणको, मम इच्छति, मेरी माताजीले चाहेर पनि, धेरै कुरा माताजीले गर्न खोजेको भए पनि परतन्त्र भएकी कारणले, अर्काको अधीनमा भएकी कारणले मम इच्छति, मेरो योगक्षेमको इच्छा गरेर पनि उहाँले गर्न सक्नु भएन। इच्छति कल्पा न आसीत, कल्पासीत त्यो सोचेको चाहेको कार्यलाई गर्न सक्नु भएन। यहाँ कस्तो भयो? ईशस्य हि वशे लोको, यो सम्पूर्ण संसार ईशस्य भगवानका ही निश्चय पनि वशे वशमा यो लोक छ। यो सारा जगत परमात्माको इच्छाको नै अधीन छ। जसरी योषा दारुमयी यथा, दारुमयी योषा, दारुमयी भन्नाले काठको, योषा भन्नाले कोही स्त्री। हजुरले देख्नु भएको छ यस्तो काठको पहिले केटाकेटी बनाएर माथि औलोमा धागो लगाएर नचाउने गर्थे, जसलाई कठपुतली भनिन्छ। अवश्य पनि हजुरहरूमध्ये धेरैले देख्नुभयो होला। यहाँनिर योषा दारुमयी, दारुमयी स्त्री अर्थात् कठपुतली जसरी अर्काका बसमा भएर नाचेको हुन्छ, आफ्नो स्वतन्त्र कर्म त्यहाँ हुँदैन, त्यस्तै यो संसारमा परमात्माको इच्छाका अधीन सबै रहेका छन्, आफू स्वतन्त्र भएर केही पनि गर्न सक्दैनन्। यहाँ माताजीलाई भने पनि माताजीको अर्थ निकाल्दै, माताजीको भाव व्यक्त गर्दै यो सबै कुरा संसारका लागि नारदजीले भन्नुभएको। माताजीको दासीपना, किङ्करित्वको विस्तार यसमा गरियो। परतन्त्र हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्न, त्यस कारणले मेरो बाँकी योगक्षेमको निर्वाह गर्नमा माताजी असमर्थ थिइन्। परतन्त्रता कस्तो? कठपुतलीको उदाहरण यहाँ दिएको छ। कठपुतलीको दृष्टान्त दिएर कति राम्रो यहाँ हाम्रो मन मस्तिष्कमा छाने गरी, मन मस्तिष्कमा बुझिने गरी यो कठपुतलीको यहाँ चर्चा गरिएको छ। कठपुतलीको दृष्टान्त हेर्नुहोस् त, यस्तै हाम्रो संसार हो। 8औं नम्बरको श्लोकलाई हेर्नुहोला। अहं च तद् ब्रह्म कुलम ऊषिवांस्तदवेक्षया दिग्देशकालाभ्युत्पन्नो बालकः पञ्च भायनः। मेरो धेरै उमेर थिएन, म त्यस बेला शान्त दान्त भएर मैले त्यहाँका ब्राह्मण ऋषिहरूको चातुर्मास्यमा मैले सेवा गरेको थिएँ। अहं च तद ब्रह्मकुलम उशिवान तदवेक्षया, म पनि ती ऋषिहरू गएपछि जहाँ मेरी माता ब्राह्मणका घरमा दासी थिइन्, म पनि त्यहीँ रहे। अहं च म पनि, तद ब्रह्मकुलम त्यो ब्राह्मणको परिवारमा, उशिवान, उशिवानको अर्थ भयो म त्यहाँ वासम कृतवान। उशिवानको अर्थ भयो वासम कृतवान, मैले त्यहाँ निवास गरे। कहाँ? त्यही ब्राह्मण परिवारमा। तदवेक्षया, तत अवेक्षया। तदवेक्षयाको अर्थ के भयो? आमाको जो म बन्धनमा बाँधिएको थिएँ, त्यो बन्धन मेरो कब टुटोस् भनेर म त स्नेह पासको समाप्तिको प्रतीक्षा गर्दै त्यस ब्राह्मण परिवारमा म बसिरहे। दिग्देश कालाभ्युत्पन्न, दिग्देश काल, यो दिग दिशाहरूको केही थाहा छ, देश स्थानको केही थाहा छ, काल समय यो सबैबाट थाहा नभएको म यसबाट अपरिचित थिएँ। के जान्दथ्यो 5 वर्षको बालकले? बालकः पञ्चहायनः, म कति वर्षको थिएँ? पञ्चहायन, म 5 वर्षको थिएँ, पञ्चवर्ष। त्यस्तै म त्यसै ब्राह्मण परिवारमा म रहे। मलाई बस एक मात्र थाहा थियो, मेरी माताजीले मलाई धेरै प्रेम गर्नुहुन्थ्यो। मलाई बाँकी दिशा देश समय कस्तो छ के छ मलाई केही पनि थाहा थिएन। त्यस ब्राह्मण परिवारमा नै आफ्नै सम्झेर म त्यहाँ बसे। त्यो ब्राह्मण परिवारमा बस्दा आफ्ना माताको स्नेहका बन्धनमा बाँधिएको म यस्तो ज्ञान त मलाई भइसकेको थियो कि जबसम्म माताजी हुनुहुन्छ मैले आफ्नो आराधना समुचित रूपमा गर्न सक्दिनँ। अनि माताजीको स्नेह ममा छ, त्यस कारणले माताजीलाई छोडेर पनि म जान सकिनँ। माताजीको स्नेह पास बाँधिएकोमा म यो पासको समाप्ति, यो बन्धनको समाप्तिको प्रतीक्षा मैले गरिरहे। 5 वर्षको म थिए, पञ्चहायन बालकः, 5 वर्षको बालक म थिएँ। अब हेर्नुहोस्, आफ्नै कुरामा के भन्नुहुन्छ, कहिले यहाँ माताको स्नेह पासबाट मुक्त हुने इच्छा यहाँ राख्नुभयो। त यहाँ के भनिएको छ 9 नम्बरको श्लोकमा, एकदा निर्गतां गेहात् दुहन्तीं निशिगां पथि सर्पो दशत् पदास्पृष्टः कृपणां कालचोदितः। एकदा एक दिन, निर्गतां गेहा दुहन्तीं निशि गां पथि, गाम दुहन्तीं, एकदा गाम दुहन्तीं, एक दिन माताजी गौ दोहन गर्न, गाई दुहन, निशि रातमा, गेहात घरबाट, निर्गताम बाहिर निस्कने बेलामा, हेर्नुहोस्, पथि बाटोमा के भयो, पदास्पृष्ट गोडाले कहीँनेर स्पर्श भयो, कालचोदित, यो भगवानको त्यस्तै प्रेरणा रह्यो होला, कालको त्यस्तै प्रेरणा रह्यो होला। के भयो, सर्पः अदशत ताम, ती माताजीलाई सर्पले अदशत, सर्पले डस्न पुग्यो। गाई दुहुन जाने बेलामा रातमा घरबाट बाहिर जाने बेलामा गोडाले सर्पको स्पर्श भएपछि कालको प्रेरणाको अनुसारले मेरी माताजीलाई त्यस सर्पले डसेको थियो। त यहाँ गौ दुहुने हिसाबले घरबाट निस्केकी माताजीलाई पाउले स्पर्श भएपछि सर्पदंश भयो, हेतु बताइयो। त अर्थ के भयो? दुहन्तिम, दुहनका लागि जाँदै गरेकी माताजीलाई यस प्रकारले अब के भयो त? तदा तदहमीशस्य भक्तानां समभीप्सतः अनुग्रहं मन्यमानः प्रातिष्ठं दिशमुत्तराम्। तदा तद अहम ईशस्य भक्तानां सम अभीप्सतः। हेर्नुस्, तदा त्यस बेला, तदहम जो म, भक्तानां सम अभीप्सतः, भक्तानां भक्तहरूको, समको अर्थ हो कल्याणलाई, ईप्सतः को सम अभीप्सतः भक्तहरूको सम कल्याणलाई अभीप्सतः चाहने वाला यस प्रकारका, तदा तदहम भक्तानां सम अभीप्सतः ईशस्य, ईशस्य श्री भगवानको अनुग्रहम मन्यमानः, यसलाई भगवानको नै कृपा प्रसाद मानेर तदहम मैले प्रातिष्ठम दिशमुत्तराम, उत्तराम दिशम प्रातिष्ठम, अब त्यहाँ बसिरहनु ब्राह्मणहरूका घरमा या त्यस ब्राह्मणका घरमा जहाँ मेरी माताजी दासीको रूपमा थिइन्, या अब त्यो गाईको के हुन्छ, अब त्यो ब्राह्मणको के हुन्छ, मलाई त्यससँग कुनै सरोकार थिएन। र त्यसपछि भगवानको कृपा यही हो भनेर उत्तराम दिशम प्रातिष्ठम, म उत्तर दिशातर्फ म हिँड्न पुगे, यानि कि मैले उत्तर दिशातर्फ प्रस्थितोस्मि, प्रातिष्ठम प्रस्थितोस्मि, मैले प्रस्थान गरे। अब माताको मृत्यु भयो। माताको मृत्यु भएपछि यसलाई पनि नारदजीले के सम्झनु भयो, यो पनि भक्तहरूमाथि कल्याण गर्नेवाला, त्यो इच्छा गर्नेवाला भगवानको यो कृपा नै हो। यसो मैले सम्झिकन मैले त्यहाँबाट उत्तर दिशातिर प्रस्थान गरे। अब 11 नम्बरको श्लोकलाई हेर्नुहोस् है त। अब 11, 12, 13, 14 यी चारवटा श्लोक एकै नासका हुन्, तर पनि एक एक गरेर हामी अगाडि बढ्छौँ। स्फीतान् जनपदास्तत्र पुरग्राम व्रजाकरा खेट खर्वट वाटीश्च वनान्युप वनानि च। तत्र स्फीतान् जनपदान्, जब म त्यो बाटो अगाडि निस्के, हेर्नुहोस् व्यासजी मैले के देखे, स्फीतान जनपदान, स्फीतानको अर्थ भयो धनधान्यले सम्पन्न भएको यस प्रकारको जनपदान, जनपदहरू, जनपद अनेकानेक मानिसले बस्नेवाला स्थानहरूलाई जनपदांश। तत्र त्यहाँ मैले त्यस क्षेत्रमा जाँदै गर्दा, ठिक छ, स्फीतान धनधान्य आदिले भरिएका जनपदहरू, जिल्लाहरू, स्थानहरू त्यहाँ मैले देखे। अरू के देखे? पुरग्राम व्रजाकरान, पुर देखे, पुर भन्नाले नगरहरू मैले देखे, ग्राम गाउँहरू मैले देखे, व्रजाकरान, व्रजाकरान, व्रज भन्नाले त्यो गाईहरू बस्नेवाला स्थान, गोठहरू मैले त्यहाँ देखे, हैन, अनेकानेक गोठहरू पनि मैले देखे। अब यसमा बताइयो खेट खरवट वाटिश्च, खेट, खेट कैलाई भनिन्छ? खेट भनिन्छ यो पहाडका नजिक यो कृषकहरूको जो गाउँ हुन्छ, किसानी गर्नेवालाको गाउँलाई खेट भन्छ। अच्छा, खरवट भनेर भनेको छ है। खरवट केलाई भन्दछ भने माथि त पहाड छ, तल तराई छ, हैन? त्यो पहाडसँगै मिलेका यस्ता तराईका गाउँहरू पनि मैले देखे। खेट खरवट वाटिश्च, यस प्रकारले वाटिश्च, यस प्रकारका वाटिकाहरू पनि मैले देखे, वाटिका बगैँचाहरू मैले देखे। ठिक छ त? खेट भन्नाले किसानहरूका गाउँ जो पहाडमा पनि हुन्छन्, या गाउँको कहीँ कुनामा रहेका खरवट, ती पर्वतको पहाडको तराईमा, हैन, मधेस भनेर भन्छौँ हामी, या कहीँ उपत्यका जस्तो हामीले देख्छौँ, तल समतल माथि पहाड, यस प्रकारको वाटिश्च बगैँचाहरू पनि मैले देखे। अरू के देखे महाराज? वनान्युपवनानि च, मैले वनहरू देखे। अनि उपवन भन्नाले ससाना बगैँचाहरू पनि मैले देखे। उपवन वनानी वन जङ्गलहरू, उपवनानी अनि अलिकति वनभन्दा साना तर बगैँचाहरू फलफुल रहेका उपवनहरू पनि मैले देखे। यसका साथमा अरू मैले के देखे? चित्रधातु विचित्राद्रि निभभग्न भुजद्रुमान जलाशयान शिवजलान नलिनी सुरसेविता। चित्रधातु विचित्राद्रीन, ठिक छ, चित्रधातु विचित्रादीन, चित्रधातु रंग बिरंगा अनेक प्रकारका धातुहरूले युक्त भएका कारणले विचित्र, ज्यादै मनोहर रहेका, ज्यादै सुन्दर रहेका अद्रीन, अद्रीन केलाई? पर्वतहरूलाई पनि मैले देखे। ठिक छ, चित्र धातु अनेक प्रकारले सजिएका धातु आदिले भएका कारणले विचित्र देखिएका, मनोहर सुन्दर देखिएका अद्रीन, अद्रीन पर्वतहरूलाई पनि मैले देखे। अब अगाडि हेर्नुहोस्, द्रिनीमा यी छुट्याउनु सब। इभ भग्न भुजद्रुमान, इभ भग्न भुजद्रुमान, इभ भग्न, इभ भग्न भन्नाले हात्तीद्वारा तोडिएका छन्। भुजद्रुमान, भुज माने हातहरू, के का द्रुमान यस्ता वृक्षहरू। त वृक्षका हात के भए? शाखाहरूलाई, हाँगाहरूलाई। हात्तीहरूले जसका हाँगाहरूलाई तोडिसकेका छन् यस्ता द्रुमान, यस्ता सुन्दर सुन्दर वृक्षहरूलाई पनि मैले देखेँ। वृक्ष त सुन्दर छन्, तर हाँगा हात्तीहरूले तोडिसकेका छन्, भाँचिसकेका छन्। यस प्रकार जलाशय, जलाशय केलाई भनिन्छ भाइ? जल आशय जसमा जल भरिएको छ, यस प्रकारका तलावहरूलाई। शिवजल नलिनी सुरसेविता, सुरसेविता नलिनी शिवजलान सुरसेविता, देवताहरूले सेवन गर्ने योग्य, देवताहरूले उपयोग गर्ने योग्य नलिनी। नलिनी केलाई भन्छ? नलिनीम गजमुज्जहार। अब शिवराज विजय कहीँ पढ्नुभयो भने त्यहाँ लेखेको छ नलिनी कमल, कमल जललाई, कमललाई भनौँ। शिव जलान शीतल जलवाला, शिव भने कल्याणकारी जलवाला, नलिनी कमलले युक्त, सुरसेविता देवताहरूले सेवन गर्ने योग्य यस्ता जलाशयानादिलाई पनि त्यहाँ म हेर्दै त्यहाँबाट अगाडि बढे। ठिक छ है। अब तेस्रो यसमाको श्लोक 13 नम्बर। चित्रस्वनैः पत्र रथै विभ्रमद भ्रमरश्रियः नलवेणु सरस्तम्भ कुशकी चकगौवरम। चित्रस्वनैः, अब यहाँ के भयो? चित्रस्वनैः, चित्र माने अनेक प्रकारका सुमधुर ध्वनि भएका, राम्रा राम्रा आवाज गर्नेवाला, मनोहर ध्वनि भएका यस्ता पक्षीहरू पनि त्यहाँ पत्ररथैः पक्षीहरूसँग, पत्ररथै पत्र पखेटा भएका यस्ता पक्षीहरूसँग विभ्रमद भ्रमरश्रियः, विभ्रमद यी घुमिरहनेवाला, सधैँ घुमिरहनेवाला। को घुमिरहन्छन् भाइ? भ्रमर श्रियः, भ्रमर भन्छ भमरा, श्रियः यस प्रकारले भमरा कहाँ घुम्छ? भमरा फुलमा घुम्छ। घुमिरहनेवाला विभ्रमद घुमिरहनेवाला भ्रमर श्रियः, यो फुलहरूमा भमराको श्रिय भनेको शोभा कति रमाइलो देखे मैले।
यस्तो रमाइलो वातावरण हेर्दै हे व्यासजी म अगाडि बढिरहेको थिएँ। अब हेर्नुहोस् है, नलवेणु शरस्तम्भ कुशकीचक गौहरम। नलवेणु यी पातला पातला, हाम्रो यहाँतिर निगाला भन्छन् सानोवाला बाँसलाई, हजुरको यहाँ के भन्छन् हिन्दीमा नरकट बाँस सेठा यसो पनि भन्छ। त हाम्रो यहाँतिर बोल्नेवाला जो भाषा छ निगाला भनेर भन्छन्, हजुरको यहाँ पनि त्यही हुनुपर्छ। नलवेणु विभिन्न जातका निगालाहरू, बाँसहरू, वेणु, शरस्तम्भ कुश कीचक गौवरम। त यस प्रकारले यी बाँसहरूलाई मैले देखेँ, निगालाको समूहलाई मैले देखेँ, कुशलाई मैले देखेँ, अनि अगाडि जाँदै गर्दा घाँस आदिले भरिएको मैले देखेँ। कीचक गौवरम, कीचक गौवरम। अब त्यहाँ कीचकले भरिएका, त्यो हिला आदिले पनि भरिएका, ज्यादै डर लाग्दा गौवर ती भयानक जस्ता ती खाल्डा खुल्डीहरूलाई पनि मैले देखेँ, हैन। कहीँनिर कोही तलाब त शोभायमान हुन्छन्, कहीँ ज्यादा पानी त्यसमाथि घाँस आदि जमिएको रहेछ भनेपछि त्यहाँ केही पनि थाहा हुँदैन के पो छ यसभित्र। 14 नम्बरको श्लोकलाई हेरौँ है। एक एवातियातोऽहम् अद्राक्षं विपिनं वनं विपिनं महत् घोरं प्रति भयाकारं व्यालोलुक शिवाजिरम। हामी कतिजना थियौँ? एक एव अतियात। यस प्रकार म त एक्लै, एक एव अतियात, एक्लै म हिँडिरहेको छु। कतातिर हिँडिरहेको छु? म त उत्तर दिशातर्फ हिँडेको छु। अतियात अहम, त्यहाँ मैले अरू के देखे? अद्राक्षम, मैले देखे। हेर्नुहोस्, एक एव अतियात, म एक्लो भएर उत्तर दिशातर्फ हिँडिरहेको मैले अहम अद्राक्षम मैले देखे, विपिनम महत, भयंकर भयंकर वनलाई मैले देखे। वन कस्तो छ भाइ? घोरम, घोरको अर्थ छ ज्यादै डर लाग्दो। प्रतिभयाकारम, प्रतिभयाकारम। अनि घोर त पहिलेदेखि छ, डरलाग्दो त पहिले छ, त्यो डरलाग्दोमा पनि अझ ज्यादा डराउनेवाला भयाकारम। कहीँ रुख त्यस्ता, कहीँ के, अब त्यहाँ सबै रुख हाँगा इत्यादिलाई व्यवस्थित गरिएको थोडी छ र, हैन? घोरम प्रतिभयाकारम, घोरमा पनि झन् ज्यादा घोर, भयङ्करमा पनि झन् ज्यादा भयङ्कर वनलाई विपिनम महत महत विपिनम अहम एक एव अतियातः अद्राक्षम, म एक्लै गइरहेको उत्तर दिशातर्फ घोर घनघोर यस प्रकारको वन मैले देखेँ। अरे साहब वन मात्रै भए, कोही नभइदिएको भए त ठिक थियो। ब्यालो लुक शिवाजिरम, अब कस्ता छन् त्यहाँ? ब्याल, ब्याल को छ? ब्याल भनेको सर्प। उलुक, उलुक उल्लु भन्छौँ नि, के भन्नुहुन्छ? लाटो कोसेरो, त्यो पनि। अनि शिवाजिरम, यस प्रकारको स्याहार आदिले भरिएको, स्यालहरूले त्यहाँ खेल्नेवाला आँगन जस्तो, हैन, अजिरम आँगन जस्तो, यस्तो मैले त्यहाँ देखेँ, हैन। अब यसैका बारेमा अलिकति हामी चर्चा अझ हामी अगाडि यहाँ मैले गर्नेछु।
यहाँ 11, 12, 13, 14 यिनको सम्बन्ध एकैसाथ रहेको छ। स्फीतान यहाँबाट प्रारम्भ भयो हैन। समृद्ध जनपद देश आदि जहाँ मानिसहरू भरि भराउ रहेका छन्, त्यसलाई पार गरेपछि मैले एउटा ठुलो वनलाई देखे। यस प्रकारले बुझ्नुपर्छ है त। अन्तिममा प्रारम्भमा समृद्ध जनपदबाट अगाडि बढ्दै मैले ठुलो भयंकर वन, यानि कि यस प्रकारले म उत्तर दिशातर्फ बढिरहेको थिएँ। देख्यौ, 11बाट कति नम्बर श्लोकसम्म हजुरले याद राख्नु होला, 14 श्लोकसम्मको भाव कहीँ कहीँको मैले भनिरहेको। अब त्यहाँ अनेक प्रकारका कहीँ दोष पनि होलान्, कहीँ गुण पनि होलान्। यस प्रकार दोष र गुणले भरिएका ती जनपदलाई देखेपछि मेरो मनमा केही भाव भएन। यो बताउनुको अर्थ के भयो? चाहे समृद्धशाली जनपद हो, चाहे डरलाग्दो वन होस्, मेरा मनमा भाव एकनाशको। यो सबैलाई देख्दै म उत्तर दिशातर्फ गएँ। मैले नगर देखेँ, राजधानीहरू देखेँ, गाउँहरू देखेँ, गाईका समूह देखेँ, रत्नहरूलाई उत्पन्न गर्नेवाला के देखे? मैले खानीहरूलाई पनि देखेँ। अब गाउँ भनेर पहिले कहाँ भनिन्थ्यो हेर्नुहोस् है। विप्रश्च विप्रवृत्त्याश्च यत्र चैव वसन्ति ते सतुग्राम इति प्रोक्ता। गाउँ कसलाई भनिन्थ्यो? जहाँ ब्राह्मणहरू पनि बस्थे, अरू जातका पनि बस्थे, ब्राह्मणहरूका सेवक पनि हुन्थे, त्यस स्थानलाई गाउँ भनेर पहिले भनिने गर्थे। खेत भन्नाले मैले भनिहाले कृषकहरूको गाउँ, खरवट भन्नाले पहाडको तल रहेको तराईमा बसेको गाउँ। यसका लागि पनि भृगुजी महाराजले के भनेको छ भने एकतो यत्र तु ग्रामो नगरम चैकतः स्थितम। जसका एक भागमा गाउँ होस्, दोस्रो भागमा नगर होस्, यी दुवैले मिलेको नदीका किनारमा भनौँ या कहीँ पहाडहरूका किनारमा कोही गाउँ बसेको छ भने एकातिर गाउँ छ, उतापट्टि नगर छ, त्यसलाई खरवट भन्थे है त। पहाडको नजिक तराईमा यस प्रकार। अब जहाँ अनेकानेक सुपारी आदि फुलहरूले शोभायमान भएको छ, बगैँचा बाटी भन्ने गर्थे। अनि आफै उम्रेका धेरै वृक्षहरूको समूह जहाँ छ, हामीले रोपेका छैनौँ, आफै उम्रे प्रकृतिका अनुसारले त्यो वन भयो। ठिक छ, हजुरले अर्थ बुझ्नुभयो। फुल आदिले युक्त भएको बाटिका, आफै उम्रेका वृक्षहरूले युक्त वन, जहाँ हामीले रोप्यौँ वृक्षहरू जे जस्ता भए पनि हामीले रोपेका वृक्षहरू भयो भने उपवन भयो। ठिक छ, बुझियो होइन? बाटिका, वन, उपवन, यी सबैलाई देख्दै अनेक प्रकारले सुन चाँदी आदि यी धातु आदिका यी अद्भुत पहाडहरूलाई, यी सबै पहाडबाट निस्कन्छ। अनि अनेकानेक वृक्षका शाखाहरूलाई हात्तीहरूले भाँची दिएको, यस्ता वृक्षहरूले सुन्दर भएको, स्वच्छ जलले भरिएका तालाबहरूलाई हेर्दै अनेक प्रकारका बोली बोल्नेवाला चित्र पक्षीहरूलाई पनि मैले देखेँ। फुलमाथि घुमिरहेका भ्रमरहरूको शोभाले युक्त कमलहरूले भरिएका यस्ता तालाबहरूलाई पार गर्दै मैले निगाला, बाँसका सेठा, कुश, यो हिलो आदिले भरिएको यस्तो सर्प आदि रहेको, ब्याल आदि रहेको, अनि लाटोकोसेरो आदि, अजगर आदि यी सबै रहेका स्याल आदिले खेल्नेवाला स्थानको जस्तो यस्तो भयंकर मानव मूर्तिमान भए त्यहाँ आएको छ। यस प्रकारको वनलाई एक्लै जाँदै गरेको मैले देखेँ। हजुरहरू हुनुहुन्छ नि, यही हुनुहुन्छ ल है, जतिले सुन्दै हुनुहुन्छ। एउटा प्रसङ्ग मैले अगाडि बढाएर लगेको छु।
साँच्चै मैले हजुरहरूलाई हेर्दै हेरिनँ। तब हेर्न चाहिँ हेऱ्यो भने के हुन्छ भने मेरो आफ्नो भाव बिग्रिन्छ। म आफ्नै भावमा मैले सुनाइरहेको छु, त्यसैले हजुरहरूलाई दर्शन गर्ने अवसर मैले पाइनँ। अझ पनि त्यस्तै होला है त, किनकि एउटा अब जो पुस्तकबाट मैले ज्यादा पढ्ने गरेको हुन्छु त्यो मेरो स्क्रिनैमा रहने हुनाले म आफ्नै मस्तीमा हुन्छु। यस्तैलाई बुझिदिनु होला। आज त कृष्ण जन्माष्टमी, सबै मन्त्र सबै बोली भगवान श्री कृष्णकै सम्झनु होला। ल हजुर, 15 नम्बरको श्लोकका लागि हामी तयारी गरौँ है त। परिश्रान्तेन्द्रियात्माहं त्रिटपरितो बुभुक्षितः स्नात्वा पीत्वा हृदये नद्या उपस्पृष्टो गत श्रमः। व्यासजी, परिश्रान्त इन्द्रियात्मा, इन्द्रिय आत्मा परिश्रान्त, मेरा इन्द्रियहरू पनि हेर्नुहोस् त परिश्रान्त, ज्यादै थाकिसकेका थिए। मेरो शरीर पनि थाकिसकेको थियो। त्रिटपरितो बुभुक्षितः, अब मलाई त्रिटपरिता भन्नाले तिर्खा लागेको थियो, बुभुक्षितः भने मलाई भोक पनि लागेको थियो। हेर्नुहोस् त, अब के गरे? स्नात्वा, मैले स्नान गरे, पीत्वा मैले जलको पान गरे, हृदय, हृदय कुण्डमा, कुण्डमा हृदय भन्छ कुण्डमा, अनि नदीको जो कुण्डमा एक किनारमा अलग रहेको स्थान, या भनौँ नदीको किनारको घाटमा, नद्या नदीको उपस्पृष्ट, उपस्पृष्ट यसरी आचमन गरेर, जब आचमन गर्नुको अर्थ भयो यहाँ जल पिउनु, तर हो त उपस्पृष्ट या स्पर्श गरेर या आचमन गरेर गत श्रम, मेरो श्रम सारा हरायो, मेरा इन्द्रियहरू थाकेका, शरीर थाकेको, भोक लागेको, प्यास लागेको, नदीको किनारामा त्यहाँनिर मैले त्यो एकत्रित भएको जलमा मैले स्नान गरेँ, किनकि अब बीच नदीमा कहीँ जलले बगाएर लैजान्छ, के हुन्छ। मैले स्नान गरेँ, त्यसैको जललाई पान गरेपछि मेरो के भयो? गतश्रम, मेरो थकान त्यहाँबाट हटेर गयो। मेरो जो श्रमले युक्त भएको शरीर थियो त्यसले शान्तिलाई प्राप्त गर्यो, मेरो थकान मेटियो। तस्मिन् निर्मनुजे रण्ये पिप्पलोपस्थ आश्रितः आत्मनात्मानमात्मस्थं यथा श्रुतमचिन्तयम्। अहं तस्मिन् निर्मनुजे अरण्ये पिप्पलोपस्थे आश्रितः। अब हेर्नु, अहं तस्मिन् निर्मनुजे, त्यहाँ त कोही मानिस थिएन, अरण्य वनमा, पिप्पलोपस्थ पिप्पलका बोट मुनि, पिपलको बोटको काखमा, आश्रितः म त्यहाँ बस्न पुगे, या भनौँ पिपलको तल फेदमा म आश्रित भए, म त्यहाँ बसेको थिएँ। आत्मनात्मानमात्मस्थम, आत्मन आत्मस्थम आत्मानं यथाश्रुतम अचिन्तयम्। हेर्नुहोस्, बाटोभरि थाकेर पुगेका छन् नारदजी, अनि स्नान गरेपछि आचमन गर्नुभयो। जब पिपलको वृक्षको छाया मिल्यो, फेद मिल्यो, त्यहीँनिर बसेर के गर्नुभयो हेर्नुहोस् त। आत्मना, आत्मनाको अर्थ भयो मेरो यस मन हृदयमा, आत्मस्थम मेरै हृदयभित्र बसिरहनु हुनेवाला जो भगवान, जसका बारेमा जो ऋषिहरूले बताएका थिए, यथाश्रुतम मैले जस्तो भगवानका बारेमा मैले सुनेको थिएँ, आत्मस्थम आत्मानम है, आत्मानम त्यो परमात्मालाई, आत्मना शुद्ध मनका साथमा, आत्मानम परमात्मालाई, आत्मस्थम मेरा हृदयभित्र विद्यमान रहेका यथाश्रुतम त्यो परमात्मालाई, त्यो परमात्माको रूप जस्तो मैले सुनेको थिएँ। बालम मुकुन्दम मनसा स्मरामि। बाल स्वरूप भगवान मुकुन्दलाई, भगवान श्री कृष्णलाई म मनमा स्मरण गर्दछु। अचिन्तयम, मैले जस्तो विधि सुनेको थिएँ त्यसै विधिका साथमा मैले ध्यान गरे। परिश्रान्तानि इन्द्रियाणि आत्मा देहस्य, मेरा इन्द्रियहरू, आत्मा, शरीर, आत्मा, यो म थाकेको थिएँ। परिश्रान्तानि, अब यहाँ परिश्रान्तको अर्थ भयो इन्द्रिय मन जसका थाकेका छन्। अनि त्यसका साथमा त्रिटपरितो बुभुक्षितः, भोको छु, प्यासो छु। मलाई आनन्द कसरी आयो? उपस्पृष्ट, आचमन जब गरे नि पछि मैले पिप्पलोपस्थे आचमन गरे, नुहाए भन्नेवाला भाव त आइहाल्यो। पिप्पलोपस्थे पिपलका फेदमा, पिपलको जडमा आश्रित बसेको म। आत्मना, फेरि दोबारा हेर्नुहोस् है, सब एकै जस्तो शब्द छ, त्यसैले मैले दोहोर्याउन गइरहेको छु। आत्मना आत्मानम आत्मस्थम, आत्मना मनबुद्धिका द्वारा मैले आत्मस्थम, यो मेरा हृदयमा विद्यमान रहेका आत्मानम परमात्मालाई मैले सुनेका अनुसारले, ऋषि मुनिहरूले ज्ञान दिएका अनुसारले मैले चिन्तन गरे। अचिन्तयम, हेर्नुहोस्, मैले ध्यान गरे। ध्यान अब कहाँनिर चाहिने रहेछ त? घरकै कुनो चाहिने रहेछ। नारदजी त हिँड्दा हिँड्दै टाढाबाट यस्तो स्थानबाट त्यहाँ पुग्नुभयो। त्यहाँ पुग्ने बित्तिकै ध्यान प्रारम्भ गरिदिनु भयो। ध्यायतश्चरणाम्भोजं भावनिर्जित चेतसा औत्कण्ठ्याश्रु कलाक्षस्य हृद्यासीन मे शनैर्हरिः। भावनिर्जित चेतसा, हेर्नुहोस्, भगवानको भक्ति भावमा लागेको या भगवानको भक्ति भावमा प्रेरित भएको चेतसा, यो चित्तमा, यो हृदयमा या चेतसा हृदयका द्वारा चरणाम्भोजम ध्यायतः, जब भगवान श्री भगवानका चरणाम्भोजम, चरण कमलको, चरण अम्भोजम, चरण कमलको मैले ध्यायतः, जब मैले ध्यान गरे, भावमा भरिएको मेरो हृदय रह्यो, यो हृदयबाट जब मैले भगवानका चरण कमलको जब मैले ध्यान गरे, त्यस बेला के भयो हेर्नुहोस् त। औत्कण्ठ्याश्रु कलाक्षस्य, भगवानको दर्शनको इच्छाले औत्कण्ठ्या, औत्कण्ठ्य एकदम साह्रै उत्कण्ठा जागृत भयो। उत्कण्ठा, भगवानको दर्शन गर्ने भित्रैबाट इच्छा जागृत भयो। अनि यस कारणले अश्रु, यो आँखामा अश्रु, आँसु भरिए, कलाक्षस्य आँसु भरिए, आँखा भरि आँसु भरिए, मे मेरो हृदय हरि सनै आसीत। अब हेर्नुहोस्, हृदय यो जब मेरा गला अवरुद्ध भयो, कण्ठ अवरुद्ध भयो, भित्रबाट बोल्न सकिन, भित्रैबाट भगवानको दर्शनको इच्छा भयो, मेरा आँखा अश्रुले जब भरिए तब आहिस्ता आहिस्ता बिस्तारै बिस्तारै शनै हरि भगवान श्री हरि भगवान हृदय हृदय आसीन, हृदयमा मेरा हृदयमा भगवान प्रकट हुनुभयो। बोलो श्री कृष्ण भगवानको। भावका द्वारा भगवान प्रकट हुनुहुन्छ। निर्जित चेतसा, मेरो चित्त भक्त्या भक्तिमा लागिसकेको छ, भावमा लागिसकेको, भावका अधीन भइसकेको छ, भावले हराइसकेको छ, भक्तिले हराइसकेको छ। मेरो मनलाई उतै मोड्छ। हारेपछि मैले पछि लाग्नु भएन त भक्तिले मलाई हरायो। भक्तिले हराएपछि अब म भक्तिको सेवक भए, म त भक्तिका पछि पछि जाने भए। निर्जित चेतसा, यस प्रकारको जब म भइसके, मेरो अन्तःकरण औत्कण्ठेन अश्रु कलायुक्ते अक्षीणीय, परमात्मा दर्शनको उत्कण्ठाका कारणले जसका नेत्रमा आँसुहरू भरिसकिएका छन्, यस्ता नारदजीले भगवानको आफ्ना हृदयमा ध्यान गर्नुभयो। अनि भगवान पनि हरि शनै हृदय आसीन, भगवान पनि बिस्तारै बिस्तारै भगवान पनि हृदयमा प्रकट हुनुभयो। प्रेमाति भर निर्भिन्न पुलकाङ्गोति निर्वृतः आनन्द सम्प्लवे लीनो नापश्यमुभयं मुने। मुने, हे मुनि, हे व्यासजी, प्रेमाति भर निर्भिन्न, प्रेम अति भर निर्भिन्न, प्रेमको अतिशयताका कारणले मेरो सम्पूर्ण शरीर कस्तो भइसक्यो, प्रेम भाव वृद्धि हुँदै गयो। पुलकित अङ्ग निभिन्न, मेरो सम्पूर्ण शरीर अङ्ग प्रत्यङ्ग यो सारा पुलकित भयो, रोमाञ्चित भयो। अति निर्वृत, एकदमै ज्यादा प्रसन्न भए, आनन्द सम्प्लवे, म कस्तो भए मानव आनन्दको पोखरीमा डुब्की लगाइरहेको छु, आनन्दै आनन्द छ, अरू केही पनि भएन। आनन्दको प्रवाह बगिरहेको छ, अरू केही पनि छैन। म त त्यसमा लीन भइसकेको छु, त्यही आनन्द स्वरूप भइसकेको छु, अर्को ममा केही पनि छैन। नापश्यम उभयम मुनि। अब यस बेला भगवान पहिले त प्रकट हुनु भएको थियो, म त्यहाँ थिएँ, अब त म पनि छैन, भगवान पनि हुनुहुन्न, म पनि छैन त्यहाँ। न अपश्यम उभयम मुने, हे मुने, जब म मग्न भए त्यो आनन्दमा, मैले आफूलाई पनि देखिनँ, यो आत्मालाई पनि देखिनँ, परमात्मालाई पनि मैले देखिनँ। प्रेमातिभर निर्भिन्न पुलकाङ्ग, प्रेमातिशयका कारणले जसका सम्पूर्ण शरीरमा रोमाञ्च उत्पन्न भइसकेको छ। निर्भिन्न पुलकानी, प्रेममा ज्यादै मग्न भएको, म त आनन्दका यस प्रवाहमा मग्न भए, म त कृतार्थ भए, मेरो जन्म त सफल भयो। त्यस कारणले जब म त्यस भावमा बगे नि, मैले कसैलाई पनि देखिनँ, आफूलाई पनि देखिनँ, परमात्मालाई पनि मैले देख्दै देखिनँ। रूपम भगवतो यत्तन् मनः कान्तं सुचापहं अपश्यन् सहसो तस्ते वैक्लव्या दुर्मना इव। रूपम भगवतः जो भगवानको रूप थियो, यत तन मनः, जो मनलाई कान्तम सुचापहम, मनलाई जान्नेवाला, मनका अनुसारको शोकलाई नाश गरिदिनेवाला जो त्यो रूप थियो। एक त आनन्द दिनेवाला थियो, मनः कान्तम, मनलाई जानेर आनन्द दिनेवाला, सुचापहम शोक निवृत्तिकारकम, शोकको नाश गरिदिनेवाला जो रूप थियो, त्यसलाई जब मैले अपश्यम, जब मैले देखिन, सहसा उत्तस्थे, एक्कासी म त उठे त्यहाँ, त्यो जहाँ म बसेको थिएँ पिपलका फेदमा, त्यहाँबाट जुरुक्क म उठे। वैक्लव्यात किन उठे? मेरो हृदय त वैक्लव्य भएको थियो, व्याकुल भएको थियो, म त्यहाँबाट उठे। दुर्मना इव, मन ज्यादा दुखी भएका कारणले, उदास भएका कारणले, बडा व्याकुल भएका कारणले मेरो त्यो ध्यान जो थियो त्यो भङ्ग भयो, स्वतः लागेको ध्यान। मनः कान्तम, पहिले त मनलाई बडा प्रिय लाग्नेवाला थियो, कान्तम अभिष्टम, मनलाई अभिष्ट प्रदान गर्नेवाला। शुचापहम, शुचा शोक रूपी जो ताप छ त्यसलाई नष्ट गर्नेवाला। यो सब भएपछि अहम तु उत्तस्ते, म त उठे समाधिबाट। समाधि कालमा यानि कि त्यहाँ बसेको बेलामा भगवानको ध्यानमा जो भगवानको मनोहर रूप मैले देखेको थिएँ त्यो मनोहर स्वरूप मलाई देखिन बन्द भयो। म व्याकुल भए, उदास भएका कारणले मेरो समाधि टुट्न गयो। ददिक्षुस्तदहं भूयः प्रणिधाय मनो हृदि वीक्षमाणोऽपि न पश्यम् अभितृप्त इवातुर। अब त म चारैतिर हेर्न लागे, भगवानको त्यो रूपलाई फेरि हेर्ने मेरो मनमा इच्छा उत्पन्न भयो। मेरो मन अतृप्त थियो, अतृप्त मेरो मन। मैले सम्झे सायद मेरो मन यताउता तडपिरहेको छ, यस कारणले होला मैले आफ्नो मनलाई एकाग्र गर्ने प्रयास गरे, तर पनि त्यस रूपलाई मैले देख्न सकिनँ। जब मैले रूपै देख्न सकिनँ त म बडा दुखी भए, म बडा बेचैन भए। तद्भूय दिदृक्षुः, हेर्ने इच्छाले, तद अहम भूय, त्यसपछि मैले फेरि प्रणिधाय मनोहृदय, मनलाई, यो हृदयलाई प्रणिधाय मैले समर्पित गरेर एकाग्र गर्ने प्रयास गरे। यस प्रकारले वीक्षमाणः अपि, मैले हेर्दा पनि, हेर्ने कोसिस गर्दा पनि नापश्यम, नापश्यम मैले देख्न सकिनँ। अवितृप्त, म तृप्त भएन, म अतृप्तै रहे। इव आतुर, आतुरका जस्तै म अतृप्त मनवाला रहे। ओम श्री कृष्णार्पणमस्तु। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।